हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरुमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि म मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको छु। आज धेरै दिनपछि, लङ टाइमपछि तपाईँहरूमा चाहिँ मैले भिडियो बनाउने क्रममा छु आज। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले नयाँ नयाँ भिडियोहरू बनाएर ल्याउने गर्दथेँ, तर केही दिनदेखि चाहिँ मैले बनाउन पाएको थिइनँ भिडियो। र आज चाहिँ तपाईँहरूमा चाहिँ फेरि फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरू यदि ले मेरो युट्युब हेर्दै हुनुहुन्छ भने, यदि तपाईँ मेरो भिडियो नयाँ नयाँ भएर तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र सँगसँगै यदि तपाईँ पुरानै मेम्बर हुनुहुन्छ भने मेरो युट्युब भिडियोलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र यदि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला साथीहरू। आज चाहिँ तपाईँहरूमा चाहिँ फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू, हेरेर साथ दिनु। ट्रक चाहिँ यो चाहिँ क्रोएसियाको एउटा जाग्रेब सिटीभन्दा केही टाढाको एउटा भिलेज साइट हो, जहाँको वातावरण अहिले लगभग नाइटको 8:30 भइसकेको छ साथीहरू, तर पनि अहिले उज्यालो नै छ, देख्न सक्नुहुन्छ। ए रटराम सेउ फल्यो है क्रोएसियामा चाहिँ। म चाहिँ फेरि पनि ब्याक भइसकेको छु मेरो युट्युब च्यानलमा है। र सम्पूर्ण साथीहरूलाई फेरि पनि म मेरो युट्युब च्यानलमा स्वागत भन्न चाहन्छु। र म चाहिँ अहिले हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा छु। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले भिडियो बनाएर मेरो युट्युब च्यानलमा ल्याउँथेँ, तर केही दिन अगाडिदेखि चाहिँ मैले बनाएको थिइनँ। आज चाहिँ तपाईँहरूमा चाहिँ फेरि नयाँ प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू मेरो युट्युब च्यानलमा। र आजको मेन पोइन्ट तपाईँहरूमा चाहिँ म राख्न चाहन्छु। त्योभन्दा पहिले म थोरै तपाईँहरूमा चाहिँ क्रोएसियाको बारेमा बताउन चाहन्छु। क्रोएसिया चाहिँ कस्तो छ र क्रोएसिया देश कस्तो हो, क्रोएसिया देशमा चाहिँ कस्तो छ गभर्मेन्टहरू भन्ने बारेमा थोरै बताउन चाहन्छु। क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो र क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री र सँगसँगै यहाँको हावापानी चाहिँ एकदमै राम्रो छ क्रोएसियाको। र सँगसँगै यहाँ चाहिँ एउटा पर्यटकीय ठाउँ पनि हो यो क्रोएसिया। र विभिन्न ठाउँमा चाहिँ यहाँ चाहिँ हरियाली र वातावरण चाहिँ एकदमै क्लिन इन्भाइरोमेन्ट छ। र सँगसँगै यहाँको भनौँ न पर्यटकीय स्थलहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पर्यटकहरू चाहिँ यहाँ क्रोएसियामा चाहिँ आउने गर्दछन् विभिन्न ठाउँ देश तथा विदेशबाट चाहिँ। र यहाँको विभिन्न ठाउँहरू चाहिँ घुम्ने सहरहरू पनि यस क्रोएसियामा चाहिँ छ साथीहरू है। र हामी होइन हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ अथवा आउने सोचाइमा हुनुहुन्छ, सँगसँगै तपाईँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ विशेष गरेर तपाईँहरूमा चाहिँ आज मैले यस भिडियो अन्तर्गत चाहिँ केही सल्लाह सुझाव हुन्छ कि भनेर चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। यदि तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ हेरेर साथ दिनु होला मेरो भन्दै आजको भिडियो अथवा आजको मेन पोइन्टलाई सुरुवात गर्न चाहन्छु। र आजको मेन पोइन्ट अथवा मेन विषयवस्तु भनेको चाहिँ तपाईँहरूमा चाहिँ होइन क्रोएसियामा चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ चाहना र इच्छा चाहिँ तपाईँहरूको हुनसक्छ होइन, आउने क्रोएसिया आउने र क्रोएसियामा चाहिँ तपाईँको जिज्ञासा हुनसक्छ, क्रोएसियामा चाहिँ सेलरी कति होला होइन, र सँगसँगै क्रोएसियामा चाहिँ कस्तो कस्तो कामहरू चाहिँ पाइन्छ होला होइन, र क्रोएसियामा चाहिँ कस्तो कस्तो कामहरू चाहिँ सिकेर आउँदा चाहिँ राम्रो हुन्छ र कति वर्षसम्मको उमेर को समूहले चाहिँ क्रोएसियामा चाहिँ भिजा एप्लाई गर्न सकिन्छ होइन। यस्ता विविध कुराहरूमा चाहिँ तपाईँहरूमा चाहिँ आज रहेर म छलफल गर्न चाहन्छु र मैले जाने बुझेका कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ सेयर गर्न चाहन्छु साथीहरू। र सम्पूर्ण साथीहरूले पक्कै पनि हेरिराख्नु भएको छ होला मलाई। र यदि म आजको यो पोइन्टलाई चाहिँ लिएर म तपाईँहरूमा चाहिँ अगाडि बढ्न चाहन्छु। सुनेर हेरेर प्रतिक्रिया र तपाईँको जिज्ञासा कमेन्ट बक्समा गरिदिनु होला। र मैले अघि पनि तपाईँहरूमा चाहिँ मैले आजको मेन पोइन्ट बारेमा भनिसकेँ, भन्न गइरहेको छु। र आजको मेन पोइन्ट चाहिँ म सुरुवात गर्न चाहन्छु। विशेष गरेर चाहिँ तपाईँ यदि क्रोएसियाको लागि इन्ट्रेस्ट अथवा क्रोएसियाको लागि तपाईँ क्रोएसिया आउने सोचाइ अथवा क्रोएसिया आउने चाहना हुनुहुन्छ भने चाहिँ विशेष गरेर तपाईँलाई सल्लाह र सुझाव हुनसक्छ साथीहरू।
क्रोएसियामा चाहिँ तपाईँको अहिले यहाँको गभर्मेन्ट अनुसार 2024 को नियम अनुसार, गभर्मेन्टको नियम अनुसार चाहिँ यहाँको सेलरी भनेको तपाईँको बेसिक सिस्टमले 5 हप्तामा 5 दिन काम अथवा 5 दिन काम 8 घन्टा ड्युटी, 8 our duty, 5 दिन काम हैन, 2 दिन छुट्टी गरेर चाहिँ तपाईँको यहाँको बेसिक सिस्टम भनेको तपाईँको 840 युरो अर्थात् 840 युरो चाहिँ तपाईँको क्रोएसिया गभर्मेन्टले दिने गर्दछ। र विभिन्न साथीहरूले चाहिँ यही भनौँ न यही गभर्मेन्टको नियमअनुसार चाहिँ पैसाहरू चाहिँ पाउने गर्दछन् यो क्रोएसियामा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले। र सँगसँगै कतिपयले चाहिँ घन्टा सिस्टम अथवा our system भनौँ न, घन्टा सिस्टमले पनि कतिपय साथीहरूले चाहिँ नेपाली साथीहरूले चाहिँ घन्टा सिस्टमले पनि पैसाहरू चाहिँ पाइराखेका छन् है। र यहाँको गभर्मेन्ट अनुसार चाहिँ ठ्याक्कै 840 युरो हो साथीहरू। लगभग नेपाली कति हुन जान्छ भने लगभग 1,30,000 1,40,000 हुनसक्छ। र कतिपय कम्पनीहरूले चाहिँ तपाईँलाई चाहिँ खाना बस्नको लागि चाहिँ प्रायः चाहिँ फ्री हुन्छ र खानाको लागि चाहिँ कतिपय कम्पनीले दिन्छ र कतिपय कम्पनीले चाहिँ दिँदैन है साथीहरू। त्यही भित्रबाट खानुपर्ने हुन्छ र ओभर टाइमहरू पनि चल्ने नचल्ने कम्पनी हेरी हुन्छ है। यसरी चाहिँ तपाईँको गभर्मेन्ट अनुसारले चाहिँ क्रोएसियामा चाहिँ कमाइ अथवा यहाँको बेसिक सिस्टम चाहिँ छ। र हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ विभिन्न जिज्ञासाहरू चाहिँ मेरो युट्युब च्यानलमा राखिराख्नु भएको थियो अस्ति पनि मेरो भिडियोमा। र मेरो भिडियोमा चाहिँ धेरैभन्दा धेरै कमेन्ट चाहिँ गर्नुभएको थियो, क्रोएसियामा चाहिँ कस्तो कस्तो कामहरू पाइन्छ भनेर चाहिँ सोध्नु भएको थियो। यसलाई चाहिँ म फोकस गरेर भन्न चाहन्छु। क्रोएसियामा चाहिँ साथीहरू विभिन्न कामहरूमा चाहिँ होइन विभिन्न क्याटेगोरिजमा चाहिँ काम गर्न सकिन्छ र विभिन्न कामहरू चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ गरिराख्नु भएको छ क्रोएसियामा चाहिँ विभिन्न क्याटेगोरिजमा। र जस्तै यहाँ आएर चाहिँ क्रोएसियामा चाहिँ कामहरू पाउने भनेको चाहिँ बिल्डिङ कन्स्ट्रक्सन, यदि घर बनाउनुको लागि घर भत्काउनु बनाउनु होइन बिल्डिङ कन्स्ट्रक्सनमा होइन। र सँगसँगै नम्बर एकमा भयो। नम्बर दुईमा भनेको तपाईँसँग चाहिँ गाडीको सिप छ भने यदि तपाईँले ट्याक्सी, ट्रक, बस, बाइक होइन, तपाईँ यदि बाइक चाहिँ पठाउ गर्न सक्नुहुन्छ, यदि तपाईँले चाहिँ ट्याक्सी चाहिँ कुदाउन सक्नुहुन्छ, यदि ट्रक कुदाउन सक्नुहुन्छ, यदि बस कुदाउन सक्नुहुन्छ, यदि तपाईँको चाहिँ नेपालको लाइसेन्स छ होइन भने होइन तपाईँले चाहिँ यहाँ आएर पनि कुदाउन सक्नुहुन्छ है। यसमा पनि चाहिँ मजाले चाहिँ काम पाइन्छ क्रोएसियामा चाहिँ। र नम्बर तेस्रो भनेको चाहिँ तपाईँले चाहिँ कार्पेन्टर सम्बन्धी, यदि तपाईँले काठको काम गर्नु भएको छ अथवा काठको काम सिकेर आउनु चाहनुहुन्छ भने क्रोएसियामा पनि काठको काम चाहिँ एकदमैसँगले चाहिँ धेरै गरिन्छ है। र अर्को चौथो भनेको तपाईँको होटल लाइन, यदि तपाईँ होटल लाइनमा दक्ष हुनुहुन्छ अथवा तपाईँ होटल लाइनको लागि चाहिँ किचन हेल्पर अथवा तपाईँ चाहिँ भनौँ न कुकहरू पर्फेक्ट हुनुहुन्छ अथवा तपाईँले चाहिँ युरोपको लागि सुसी बनाउने, टे कफी होइन, ice lemon tea, ice juice जस्तै विभिन्न चाहिँ तपाईँले चाहिँ यदि बनाउन दक्ष हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ युरोपमा आएर पनि तपाईँले क्रोएसियामा आएर पनि चाहिँ यो कामहरू पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र गरी पनि रहेछन्। र सँगसँगै यहाँ चाहिँ वेयर हाउस होइन, वेयर हाउसभित्र चाहिँ प्रायः जसो गरिराखेको हुन्छन्, वेयर हाउसमा पनि काम पाइन्छ। र सँगसँगै हाउस किपिङमा होइन, र सँगसँगै यहाँ चाहिँ भनौँ न क्लिनरको कामहरू, हस्पिटल लाइनमा क्लिनर, स्कुल लाइनमा क्लिनर र विभिन्न ठाउँमा क्लिनरको पनि काम पाइन्छ र काम पनि गरिरहेछन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र सँगसँगै भनौँ एग्रिकल्चर मेन भनेको चाहिँ यहाँ तपाईँको सिजन अहिले चाहिँ तपाईँको भनौँ 2024 आजको तपाईँको जुलाई आज लगभग 30-31 तारिक भइसकेको छ साथीहरू। अब भनेको तपाईँको धेरै टाइम छैन एग्रिकल्चरको लागि पनि, लगभग 2-3 महिनापछि लगभग यहाँको एग्रिकल्चर पनि बन्द हुन्छ। यो दिन यो महिनामा चाहिँ तपाईँको एग्रिकल्चरहरू चाहिँ एकदमै सिजनको बेलामा चाहिँ एग्रिकल्चरमा चाहिँ विशेष गरेर चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ काम गर्नुहुन्छ र हामीले पनि गरेका थियौँ कुनै पनि। र विशेष गरेर चाहिँ एग्रिकल्चरमा पनि चाहिँ क्रोएसियामा चाहिँ राम्रै काम पाइन्छ साथीहरू। र क्रोएसियामा चाहिँ विशेष गरेर आउनुहुन्छ भने चाहिँ एग्रिकल्चरमा काम गर्न आउनुहुन्छ भने चाहिँ सिजनको बेलामा आउनुहोस् अथवा गर्मी सिजन लाग्छ त्यो सिजनमा आउनुहोस्, जाडो सिजनमा चाहिँ नआउनुहोस्, किनकि यहाँ एग्रिकल्चरको प्रायः जसो चाहिँ जाडो सिजनमा चाहिँ काम चल्दैन है। यहाँ चाहिँ हिउँ पर्ने भएको कारणले, चिसो भएको कारणले गर्दा चाहिँ एग्रिकल्चरमा काम चल्दैन चिसो बेलामा। र गर्मी बेलामा चाहिँ तपाईँको गर्मी समयमा चाहिँ यहाँ चाहिँ 6 महिना चाहिँ एग्रिकल्चरमा काम हुन्छ। जस्तै 6 महिना भने चाहिँ मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त सेप्टेम्बर यस्ता महिनाहरूमा चाहिँ विशेष गरेर चाहिँ तपाईँको एग्रिकल्चरको कामहरू चाहिँ हुन्छ। यहाँ चाहिँ विशेष गरेर एग्रिकल्चरमा पनि कामहरू भेटिन्छ अथवा गराइन्छ है साथीहरू। कुरा गर्ने हो भने यहाँको गभर्मेन्ट अनुसारको सेलरी भनेको तपाईँको क्रोएसियामा 840 युरो अर्थात् 840 रुपियाँ चाहिँ तपाईँले चाहिँ बेसिक सिस्टम अनुसार चाहिँ यहाँको गभर्मेन्ट सिस्टम अनुसार चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। र कतिपय ठाउँहरूमा चाहिँ बेसिक सिस्टम नभएर घन्टा सिस्टम पनि हुन सक्छ साथीहरू। तपाईँको घन्टा सिस्टमले 3 युरो, 4 युरो, 5 युरोदेखि हेरी हेरी तपाईँको घन्टा सिस्टमले पनि दिन सक्छ। यस्तो छ क्रोएसियाको बसाइ र क्रोएसियाको भनौँ क्रोएसियाको बसाइ चाहिँ यस्तो छ। प्रायः जसो क्रोएसियामा बस्दा काम गर्दा चाहिँ प्रायः जसो कम्पनीहरूले चाहिँ कतिपय खान दिँदैन होइन, बस्न चाहिँ फ्री हुन्छ र आफै खानुपर्ने हुन्छ साथीहरू। र अलिकति यहाँ चाहिँ खानको लागि चाहिँ अलिकति क्रोएसियामा चाहिँ अलिकति महँगै नै छ भन्नुपर्छ। लगभग यहाँको 100-150 भनेको लगभग नेपालीले नर्मल पनि नेपाली पैसा लगभग 20-25 हजार जति चाहिँ 15-20 हजार चाहिँ कम्तीमा पनि तपाईँले चाहिँ खानु चाहिँ महिनामा एकजना बराबर चाहिँ खर्च हुने गर्दछन्। र यहाँ चाहिँ आइसकेपछि तपाईँको भनौँ विभिन्न कुराहरू पनि हुन्छ, जस्तै तपाईँको यहाँ आइसकेपछि मेडिकल टेस्ट हुन्छ, जस्तै यहाँको टिआरसी कार्डहरूको तपाईँको प्रोसेसिङ हुन्छ होइन, र यस्ता यस्ता कुराहरू पनि यहाँ प्रोसेसिङ हुन्छ। र टिआरसी कार्डको फाइदा र मेडिकल चेकहरू कस्तो हुन्छ भन्ने बारेमा चाहिँ मैले अस्ति पनि तपाईँहरूमाझ चाहिँ भिडियो बनाइसकेको छु साथीहरू, हेरेर साथ दिनुहोला। र सँगसँगै अब नम्बर तेस्रोमा आयो तपाईँहरूमाझ चाहिँ उमेरको हकमा चाहिँ कति वर्षसम्मकोले चाहिँ एप्लाई गर्न पाइन्छ भन्ने तपाईँको जिज्ञासा र तपाईँको कमेन्टको एन्सर चाहिँ म यसै भिडियो अन्तर्गत चाहिँ दिन चाहन्छु। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ अहिलेको रेसियोमा चाहिँ तपाईँको प्रायः जसो चाहिँ नेपालबाट आइरहेको देख्दा चाहिँ मैले देख्दा चाहिँ तपाईँको उमेरसम्मको लगभग 17, 18 वर्षदेखि लगभग 50 वर्षसम्म चाहिँ तपाईँको चाहिँ प्रायः जसो चाहिँ यहाँ चाहिँ जेन्ट्सहरू चाहिँ लगभग 50 वर्षसम्म चाहिँ प्रायः जसो आइरहेको देखिन्छ है यहाँ काम गर्नको लागि। र भिजा पनि मजाले लागिरहेछ 50 वर्षसम्मको जेन्ट्सहरूको लागि। र एउटा अपर्च्युनिटी पनि हो, किनकि तपाईँको कुनै कुनै देशहरूमा चाहिँ अलिकति कम एज, अलिक बढी एज भएकोले चाहिँ प्रायः जसो लाँदैन, तर अहिले युरोपको क्रोएसियामा चाहिँ तपाईँको 50 वर्षसम्म एजको चाहिँ भिजा लागिरहेको छ साथीहरू। यस्ता 50 वर्षसम्म चाहिँ एप्लाई गऱ्यो भने चाहिँ भिसा लाग्दो रहेछ भन्ने कुरा चाहिँ मैले स्पष्ट देखेर जानेको कुराहरू हो है साथीहरू। र तपाईँलाई कस्तो लाग्यो आजको भिडियो है, मैले तपाईँलाई आज मैले है विभिन्न क्रोएसियाको काम कस्तो छ, क्रोएसियाको काम के के सिकेर आउँदा ठिक हुन्छ र सँगसँगै क्रोएसियामा चाहिँ कति उमेरसम्मको मान्छेहरू चाहिँ भिजा लाग्छ भन्ने बारेमा चाहिँ मैले भिडियो बनाएर उपस्थित भएको थिएँ मेरो युट्युब च्यानलमा। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँको जिज्ञासा र तपाईँको कमेन्ट, तपाईँको सोचाइ र तपाईँको लागेको खुल्दुली, मनमा लागेको खुल्दुली यदि क्रोएसियाको इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु भन्दै बाई बाई।